आदरणीय श्रोताहरू, यहाँहरूलाई सादर नमस्कार, प्रणाम गर्दै अब म हिजो कृष्ण सुदामाको दोस्रो भाग म आज भन्न गइरहेको छु। आदरणीय श्रोताहरू, यो जीवन कर्मयोगी जीवन भएको हुनाले कर्म गर्नु सबैलाई, असल कर्म गर्नु सबैलाई प्रेरित गर्दछु। आदरणीय सज्जनवृन्दहरू, अब हिजो जो खीरलाई प्रहलादकी देवीले खान नदिएको कारणले कुकुरहरूले खाएको कथा हिजो मैले वर्णन गरेँ। अब आज म त्यसपछिको भाग बयान गर्न लागिरहेको छु। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूतागणादिसेवितं कपितजम्बुफलचारुभक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय प्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय सज्जनहरू, अब म कथा आरम्भ गर्न गइरहेको छु। अब कुकुरले खीर खाइदिन्छन्, तब भगवान भन्नुहुन्छ, हेर यो सुदामाको कर्ममा कस्तो लेखेको रहेछ। देखौ देवी, तिमीहरूले प्रारब्ध भनेको यस्तो हुन्छ, जसको खीर प्रारब्धकी देवीले खाइन्, त्यो पोखिदिन्, त्यसलाई विध्वंस गरिदिन्, त्यसको खीर कुकुरहरूले खान पुगेछ। त्यस कारणले आदरणीय सज्जनवृन्द, जुन कुरा कर्मफलमा भएको छैन भने त्यो आफूले त्यो आएर पनि त्यो जस्तो आएको छ त्यस्तै जान्छ, त्यो काम लाग्दैन। उता सुदामाका छोरा भोक लाग्यो, मलाई भन देऊ, मलाई खान देऊ। छोराछोरीहरू खान नपाएर एकदम पीडित भएर आमालाई अत्यन्त अब कसलाई गर्नु, बाहिर कसैले चाहिँ गर्ने सुन्ने होइन। यो संसार सबै स्वार्थमा प्रेरित भएर बसेका जीवहरू छन् र कसले सुन्ने। अब आमालाई नै पिरोल्छ छोराछोरीले, आमालाई पिरोल्न थाले, मलाई खान देऊ, मलाई खान देऊ भनेर। अब उनलाई हात मन न हो, मनमा चाहिँ अनेक किसिमको क्लेश भरिएपछि मान्छे त अब जो गार्जेन छ त्यसलाई चाहिँ भन्ने नै भयो। त्यसलाई भन्दा तपाईँ एक दिन अहो तपाईँ कति कृष्णको नाउँ मात्रै गुणगान गाउनुहुन्छ, खालि कृष्णकै नाउँ गुणगान गाउनुहुन्छ, तर यहाँ बच्चाहरू भोकै भोकै छन्, रोइरहेछन्, छटपटाइरहेछन्, खान नपाएर लडिरहेका छन् भनेर श्रीमतीले भन्दा, वसुन्धराले भन्दा उनलाई बडो चाहिँ मतलब आत्मग्लानि हुन्छ। हे देवी, अब के गरौँ, आफ्नो पूर्वजन्ममा राखेको रहेनछौँ हामीले, तर यो हाम्रो प्रारब्धमा यस्तै लेखेर आएको रहेछ, अब के गर्ने, अब यो सहनु पर्यो। अब कहिले दुःख कहिले सुख, यो भगवान्ले दिएको यो चक्र हो, यो घुमिरहन्छ, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। मैले पहिले नै योभन्दा अगाडि पनि हजुरलाई भनिसकेको छु, अरूहरूलाई यो सबै पूर्वजन्मको फल हो देवी भनेर चाहिँ सुदामा भन्दैछन्। सुदामाले त्यसो भनिसकेपछि वसुन्धरा, होइन, हाम्रो त ल प्रारब्ध यस्तै भयो, तर छोराछोरी त मान्दैनन्, के गर्नु, भोकले तडपिन्छन्, मलाई भोक लाग्यो भनेर छटपिन्छन्, रुन्छन्, कराउँछन्, स्वामी के गर्न, के गरेर खान दिउँ भनेर भन्न लागिन्।
अब सुदामा फेरि भोलि दिन कहिले आउला, भोलिपल्ट सूर्यको किरण कहिले उदाउला, त्यो दिन कुनै दिन पानी पिएर बसे, कुनै दिन त्यसै बसे है। एकदम रूपले जीवन यापन भइरहेको थियो। अब एक दिन माग्न भनेर माग्दै थिए र चक्रधरलाई देखे। चक्रधरले पनि पाल्कीमा बसेर सजीसहाउ भएर हिँडेको थियो। अनिखेर त्यहाँबाट उसलाई सुदामा देखेर ए सुदामा भनेर बोलाउँछन्। ए चक्रधर तिमी आएछौ भनेर सम्बोधन हुन्छ। सम्बोधन भएपछि के हुन्छ त भनेदेखि हे सुदामा, अब तिमी पनि चाहिँ मसँगै राजा कहाँ जाउँ, राजाका गुणगान गरौँ, राजाको चाहिँ एकदम चाहिँ अब अहिले जो यो कलिकालमा चाहिँ हुन्छ आदरणीय सज्जनवृन्द, बिहान उठ्ने बित्तिकै चिया खाने नियम त तपाईँ त यस्तो उस्तो या वा भन्ने कुरा जो त्यतिखेर गर्दथे अहिले पनि त्यसैमा तल्लिन्छ। फोस्रो चाहिँ कुराहरू सुनेर ऊ मक्ख पर्दछ। भोलिका दिनहरू कस्तो आउँछ त्यो थाहा छैन, आफ्नो कर्म कस्तो गरेको छ त्यसको फल कस्तो आउँछ त्यो थाहा छैन। अनिखेर त्यहाँबाट भोलि अनि राजालाई त्यति भनेपछि राजाले मोहर दिने, खुसी हुने, मस्त मदिरा पिएर बस्ने। चक्रधरले भन्न लागे जाउँ राजा कहाँ गुणगान गाउँ। राजा कहाँ गुणगान गाएपछि मोहर भेटिन्छ। मोहर भेटेपछि अनिखेर त्यहाँबाट चाहिँ तिम्रो यो दुःख दलिद्री दूर हुँदै जान्छ भनेर सुदामालाई सम्झाउँछन् चक्रधरले। तर सुदामाले चाहिँ के जवाफ दिन्छ भने राजा भगवान ब्राह्मण राजा विष्णु भगवानका अवतार अंश हुन्। ब्राह्मणको काम हो राजाको चाकरी गर्ने, ब्राह्मणको काम हो तर राजाको चाकरी गर्ने ब्राह्मणको काम होइन। चाकरी यावत त्यो ध्याय सुसारे यस्तो गर्ने उस्तो गर्ने त्यो ब्राह्मणको चाहिँ काम होइन। ब्राह्मणको काम शिक्षा दिनु हो, सुशासन दिनु हो, शासन व्यवस्था राम्रोलाई सल्लाह दिने हो। अनिखेर त्यहाँबाट त्यहाँ चाहिँ मतलब चाहिँ उनले जान मानेनन् र चाहिँ भन्न थाले ब्राह्मणको त्यो काम होइन, चाकरीबाज गर्ने ब्राह्मणको काम होइन, त्यो ब्राह्मणलाई शोभा दिँदैन भनेर भन्ने। त्यसो भए अब जीवनभर मागेर खाऊ, जीवनभर यस्तै दुःखमा डुब, दरिद्रतामा डुब र यसै गरी चाहिँ बस। अब मैले के भन्ने तिमीलाई, अब मैले केही भन्न सक्दिनँ भनेर चाहिँ चक्रधर त्यहाँबाट पाल्कीबाट अन्यन्त्र गए। अनि एउटा कुरा उनले मनमा खेला, यसलाई यो सुदामालाई भनेर त हुँदैन, तर यसको बुढी आमा, बुढीलाई, श्रीमतीलाई, भाउजूलाई चाहिँ भन्नु पर्यो गएर कि यसको साह्रै चाहिँ वास्तवमा दुःख छ, अब के गरी हुन्छ, यसलाई धनी बनाउनु पर्यो भन्ने सोच त चक्रधरलाई आएको थियो। तर उनी चाहिँ के अरे त्यस्तो सिद्धान्तमा लाग्ने व्यक्ति थिएनन्। बरु मर्न तयार हुन्छन्, तर आफ्नो धर्ममा अडान लिएर बसेका सुदामा कहिले पनि विचलित हुन सकेका छैनन्। र उनलाई के लाग्थ्यो, मिथ्या संसारमा मिथ्या बोली बोलेर अर्कालाई उस्काउन मन लाग्दैन थियो, किनभने उसलाई सुन्न आनन्द आउने, उसको कुराहरू सुन्न आनन्द आउने, तर सुदामालाई त्यस्तो किसिमको मन पर्दैन थियो। अब कति दिन भोकै बसेर बस्नु थाले। अब भोकै बसेर बसेको बेलामा उता भगवानले पनि खानु भएन र सत्यभामा सोध्नुहुन्छ, के भयो नाथ, तपाईँ आज भोकै हुनुहुन्छ? अनि तब मेरो भक्तले आज नखाइकन सुतेछन्, छटपटिया छन्, तिनीहरूको परिवार भोकै भोकै बसेका छन्, म कसरी खाउँ त भनेर भन्नुभयो। त्यसो भए यहाँ तपाईलाई भेट्न किन आउँदैनन् त भनेर रानीहरूले प्रश्न गर्नुहुन्छ। रानीहरूको प्रश्नको जवाफमा भगवान भन्नुहुन्छ, उनी यही कारणले आउँदैनन् कि जस्तोसुकै विपद परे पनि साथीका घरमा माग्न जानु उचित हुँदैन। उनी बडो धर्मनिष्ठामा चाहिँ पलेका मान्छे छन्। दोस्तका साथीको घरमा कसरी माग्न जाउँ भनेर उनी धोतारमा परेका हुन्। उनले भनेको थिए, कृष्ण तिमी त मलाई सहयोग गर्न सक्छौ, तर म एक गरिब ब्राह्मण हुँ, तिमीलाई सहायता गर्न म सक्दिनँ होला, गर्न सक्दिनँ भनेर त्यतिखेर पढ्दाखेरि भनेका थिए। सत्यभामा भन्दछिन्, मलाई तपाईँको मित्र जुन हुनुहुन्छ त्यस्ता मित्रलाई हेर्ने ठुलो इच्छा छ, इच्छामा चाहिँ म बसेको छु भनेर भन्नुहुन्छ। उता सुदामाका घरमा पालकी चढेर चक्रधर पुग्दछन् र वसुन्धरालाई भन्दछन्, भाउजू तपाईँले सुदामालाई सम्झाउनु पर्यो, यसरी मागेर खाँदाखेरि के मजा आउँछ, यसरी मजा आउँदैन भन्दाखेरि, बाबु मैले कति सम्झाउनु कति भन्नु, मैले भन्दा पनि मान्ने होइनन्, खालि आफ्नो एकोहोरो चाहिँ भगवानका कृष्णको नाम लिएछ, हिँड्या छ। उता छोराछोरी चाहिँ भोकभोकै मरिरहेछन्, भोकभोकै छटपटिरहेछन्, त्यो कुरा उहाँलाई भित्र हृदयमा गड्दैन बाबु, त्यही पनि म आएपछि अहिले भिक्षा माग्न बाहिर जानुभएछ, म आएपछि सम्झाउँला भनेर वसुन्धराले भन्दैछिन्। अब राजाका घरमा चक्रधर भन्छ, राजा घरमा गएर राजाको गुणगान गरेर उसको चाहिँ हितोचित कुरा गर्दाखेरि मोहर पाइन्छ भने किन नगर्ने, झुटो किन नबोल्ने भन्ने कुराहरू सुनाउँछन्। अब त्यही बेला चक्रधर त्यति भनेर जान्छन् र सुदामालाई बेलुका घरमा आएपछि जो ल्याएको छु त्यो बाँडीचुँडी सबैले खान्छन्। अनि तपाईँ खालि कृष्ण कृष्ण भनेर भन्नुहुन्छ, खालि जहिले पनि कृष्णदेखि बाहेक अरू छैन, प्राणै कृष्ण छ तपाईँलाई, कृष्ण बाहेक अरू कुराहरू गर्नुहुन्न। उता छोराछोरी भोकै बस्दछन्, त्यस कारणले तपाईँ राजा कहाँ जानु, उहाँको गुणगान गाउनु भनेर श्रीमतीको हटको अगाडि के लाग्थ्यो बिचरा, आफ्नो स्वाभिमानमा बसेको मान्छे स्वविवेक प्रयोग गर्दा पनि नहुने संसारमा बडो विचित्र छ। जहाँ छ त्यहाँ सम्मान छ, इज्जत छ, गुणगान छ, जहाँ छैन त्यहाँ तिरस्कार छ, भेद छ। आदरणीय सज्जनहरू, यो अहिले कलिकालमा पनि यस्तै भइरहेको छ, यस्तै कुरा चाहिँ व्यापक रूपमा फैलिएको छ। अब बेलुका श्रीमती आएर श्रीमतीले भन्न लागिन्, दरबारमा जानु पर्यो, राजाको गुणगान गाउनु पर्यो, दुई दिन कृष्णको नाम लिन छोड्नु पर्यो भन्ने कुराहरू वसुन्धराले भन्दा भइन्। अब सुदामा अलि जङ्गे जस्तो गरेर भन्न लागे, मेरो प्राण भनेकै कृष्णको आत्मा हो, प्राण बेगर आत्मा रहन सक्छ, म कृष्णको नाम लिन छोड्न सक्दिनँ। तब वसुन्धरा भन्दछन्, कृष्णको नामै लिनु, दरबारमा पनि जानुहोस्। भोलिपल्ट चक्रधरसँग दरबारतिर गए।
श्रीमतीको वचनले गर्दा गए। गएपछि अब त्यहाँ गएपछि कुराहरू भए। चक्रधरले राजाको बढाइ गर्यो, यस्तो राजा उस्तो राजा, यस्तो राजन उस्तो राजन, यस्ता गए उता गए, यहाँ गरे त्यहाँ गए, यो सबै कुरा उसको हितको लागि भयो। राजा चाहिँ अब मदिरा पिएर मक्ख परेर बसेका थिए। अनिखेर त्यहाँबाट उसलाई अराए, ए जा यसलाई चाहिँ दुई चार मोहर सुनको असरुपियाँहरू प्रदान गर भनेर भने। अब त्यही त हो। अब राजाको चाहिँ गुणगान गायो, एकदम चाहिँ ऊ ल यसलाई भने एक मुठी असरुपी ल्याएर उसलाई दिए सुनको। ऊ मक्ख पर्यो। यता सुदामाको पालो आयो। सुदामाको पालो आउँदा वैराग्य गीत गाउन थाले। वैराग्य अब यो दुनियाँमा यो पैसा धन सम्पत्तिको लागि भगवानको नाउँ कसले जप्ने, कसले लिने, कसले गर्ने, त्यो परम्परा आज पनि त्योभन्दा झन् 100 गुणा बढी आज त्यस्तो किसिमको चलिआएको छ, हाम्रो समाजमा विद्यमान छ। अब भगवानको नाम कसले लिने, भगवानको चाहिँ गुणगान गाउनु सट्टा अर्कोको गुणगान, त्यो सुदामामा कदापि हुँदैन। बरु छाला काट्न तयार थिए, मृत्युदण्ड सहन तयार थिए, मृत्युवरण गर्न तयार थिए, तर आफ्नो इमान बेच्न तयार थिएनन्, झुटो बोल्न तयार थिएनन्। अनि त्यहाँबाट चाहिँ राजा यस्तो राजा यस्तो कति आए कति गए, तर सबै भनेर अर्कै किसिमको उनले चाहिँ त्यहाँ वियोगका गीतहरू र चाहिँ सुनाउन लागे। राजा त्यस्तो के सुन्थ्यो, उसको आफ्नो एकदम चाहिँ बयान, आफ्नो चाहिँ बयान अनुसारको नभएको हुनाले यसलाई तुरन्त चाहिँ गएर चाहिँ मार्दै फाँसी दिए। अब त्यो रक्सीको सुरुमा उसले के ठान्दथ्यो, ईश्वर के हो, यो मैले यत्रो चाहिँ राजपाट कसो कारणले पाएको छु, कसो कारणले म अहिले यो राज्य भोग्दैछु भन्ने कुरा त्यो राजालाई के थाहा। उस परमात्मा परमेश्वरलाई चाहिँ जान्न नसक्नु पनि धेरै ठुलो मूर्खता हो राजा। अनि अब चाहिँ चक्रधरलाई चाहिँ दया आयो, गरिब ब्राह्मण चाहिँ यसका बालबच्चा छन्, राजाले एकैचोटि मारिदिनु भन्ने आदेश दिएछ। अब सरकार चाहिँ यो चाहिँ गरिब ब्राह्मण हो, ब्राह्मणलाई यसलाई हत्या गर्नु उचित हुँदैन, बरु त्यहाँबाट तलबाट चाहिँ भर्याङबाट चाहिँ खसालिदिनु त्यो ठिक हुन्छ प्रभु, तर यसलाई नमार्नु भनेर चाहिँ चक्रधरको आज्ञा अनुसार उसले त राजाको धेरै ठुलो ठुलो गुणगान गाउँथ्यो, सधैँ आएर राजाको प्रशंसा गर्थ्यो, राजाको चाहिँ के अरे शासनहरूको गुणगान गाउँथ्यो, प्रजाहरू यस्ता छन् उस्ता छन्, हजुरबाट यस्तो भएको छ उस्तो भएको छ, यावत कुराहरू चाहिँ सकारात्मक कुराहरू मात्रै उसले राजालाई गर्थ्यो। तर राजाबाट गल्ती भएका नकारात्मक कुराहरू कहिले चाहिँ गर्दैनथ्यो। त्यसकारण राजा मक्ख परेर उसलाई असरुपीहरू दिने गर्दथे। अब त्यही कारणले गर्दाखेरि चक्रधरको चाहिँ बिन्तीले गर्दाखेरि अब राजाले यसलाई भर्याङबाट झारिदिनु भन्दाखेरि भर्याङबाट झारिदिन्छन् सबैले। अब त्यो बिचरा गरिब बाहुन सुदामा के गर्ने त, अब गाह्रो भयो है। अब खर्ल्याङ खुर्लोमै चाहिँ झार्दाखेरि चोट लाग्यो अत्यन्त। सिपाहीहरूले सोही अनुरूप सिँढीबाट तल झारिदिए। सुदामाको शरीर चोटै चोट भए। अया या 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 भन्दै भगवान कृष्णको नाम लिनु छोडेन, कृष्णको नाम लिँदै गरे। आदरणीय श्रोताहरू, अब तेस्रो भाग यसपछि कथामा फेरि वर्णन गरौँला। यो बिस्तारै बिस्तारै सुदामाको असली चरित्र जुन छ त्यो चरित्र भागवतमा सम्पूर्ण उल्लेख भएको छैन। त्यस कारणले गर्दा मैले यो सम्पूर्ण सुदामाको चरित्र, कृष्ण सुदामाको चरित्र म यहाँहरू समक्ष बयान गर्दैछु। राधे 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 भन्दै हजुरहरू समक्ष चाहिँ बिदा हुन चाहन्छु। र अब आगामी नयाँ साल 2082 हाम्रो घर दैलोमा आइरहेको छ, घर दैलोमा टेकिरहेको छ र पहिला गरेका जुन नकारात्मक भावहरू छन्, नकारात्मक सोचहरू छन्, अर्कालाई होच्याउने, अर्कालाई खुक्च्याउने यस्ता कार्यहरू छोडेर देवत्व र अध्यात्मवादमा लागेर सबैको भलाइ सोच्ने कार्य हामी गर्ने नै छौँ, गर्नुपर्दछ। र हाम्रा नेताजीहरूलाई पनि 10 औँला जोडेर अब आगामी साल यो 82 सालमा जनताहरूलाई हित हुने, जनताको हितको लागि मात्र यहाँहरूले काम गर्नुहुनेछ र आफ्नो राष्ट्र र देशको गौरवमय इतिहास कायम गर्नुहुनेछ भन्ने सम्पूर्ण चाहिँ देशवासी र राजनेताहरू सबैलाई चाहिँ शुभकामना व्यक्त गर्दै, शुभकामना दिँदै हजुरहरू समक्ष म बिदा हुन चाहन्छु। राधे राधे।